NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ। शनिबार हामी नेपाली भाषा, साहित्य, संस्कृति यी विभिन्न पक्ष पाठामा केन्द्रित रहेर लेखक, स्रष्टा, सर्जकसँग संवाद गर्ने गर्छौँ। आज हामी पछिल्लो दशक यो भाषा सम्बन्धी, यो भाषामा विशेष गरेर नेपाली भाषाको वर्णविन्यास सम्बन्धी निकै विवादमा बित्यो र यी सबै विवादको निरूपण गर्दै सर्वोच्च अदालतले 2081 असार 9 गते एउटा फैसला गरेको छ। त्यो फैसलाले यी आजसम्मका यी भाषा सम्बन्धी, भाषाको यो वर्णविन्यास सम्बन्धी थुप्रै समस्याको निराकरण गरेको छ र त्यो यात्रामा थुप्रै भाषाशास्त्रीहरूले यो आजको अवस्था आइपुग्नको लागि आफ्नो तर्फबाट निकै ठुलो योगदान पुर्याउनु भएको छ। त्यसैमध्येका एकजना भाषाविद् शरच्चन्द्र वस्ती आज हामीसँग हुनुहुन्छ। मैले आजको कार्यक्रमको थोरै पृष्ठभूमि मैले यहाँनिर राख्न चाहन्छु। 2069 साउन 22 गते शिक्षा मन्त्री, तत्कालीन शिक्षा मन्त्री दीनानाथ शर्माले एउटा निर्णयमा सदर गर्नुभयो, एउटा निर्णयलाई सदर गर्नुभयो, जुन के थियो भने तत्कालीन त्यो पाठ्यक्रम विकास केन्द्रले तयार पारेको लेखन तथा प्रकाशन शैली पुस्तिका नेपाल प्रज्ञा प्रतिष्ठान त्रिभुवन विश्वविद्यालयको नेपाली विभागको स्वीकृतिमा चाहिँ मन्त्रालयमा चाहिँ पठाइयो र त्यो मन्त्रालयमा शिक्षा मन्त्री दीनानाथ शर्माले त्यो शैली पुस्तिका लागू गर्ने, कार्यान्वयन गर्ने भनेर चाहिँ त्यो निर्णय भयो। त्यो शैली पुस्तिकामा के उल्लेख थियो भने तत्सम शब्द अर्थात् आगन्तुक शब्दमा चाहिँ मोटो स अनि पेट चिरेको सको ठाउँमा पातलो स राख्ने, त्यसै गरी सुरु र बिचमा आगन्तुक शब्दको सुरु र बिचमा दीर्घ इकार उकार हटाएर ह्रस्व इकार उकार राख्ने, त्यस्तै गरी वको ठाउँमा ब राख्ने अनि संयुक्त अक्षरमा खुट्टा काट्ने, यस्तो नियम लागू गरेर त्यो शैली पुस्तिका तयार गरिएको थियो। त्यो शैली पुस्तिका 69 साउन 22 गते शिक्षा मन्त्री दीनानाथ शर्माले सदर गर्नुभएको थियो। त्यस पछाडि यो भाषा क्षेत्रमा निकै ठुलो विवाद उत्पन्न भयो। भाषाको प्रयोग चाहिँ भाषाका प्रयोगकर्तामा निहित हुनुपर्छ, भाषाको सम्प्रभुता भनेर थुप्रै भाषाशास्त्रीहरू यसको विरुद्धमा रहनुभयो। 2073 सालमा सर्वोच्चमा रिट पर्यो। त्यही रिटमा निकै लामो समय पछाडि अस्ति असार 9 गते फैसला भएको छ र त्यो फैसलाले ती यावत विवादहरूलाई टुङ्गाइदिएको छ। आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यो सुरुवातदेखि नै अहिलेसम्म यस पक्षमा वकालत गर्ने अथवा यसको पक्षमा पैरवी गर्ने भाषाविद शरच्चन्द्र वस्ती आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। शरद सर, तपाईँसँग हामी यही विषयमा त थुप्रै पटक कुराकानी गरेका छौँ, तर आज हामीले एक हिसाबले त्यो यो विषय जुन विषयमा हामीले थुप्रै पटक संवाद गऱ्यौँ त्यो विषयको एउटा टुङ्गोमा पुगेको समयको सन्दर्भमा कुराकानी गर्दैछौँ।
धन्यवाद। हजुर,
सर्वोच्चको फैसलापछि यो देखिएको विवादका विषय अब सबै टुङ्गिए अथवा यसपछिको प्रतिक्रिया के छ, भाषाशास्त्रीहरू, भाषाविदहरू, भाषाका प्रयोगकर्ताहरूले यसलाई कसरी लिएका छन्, तपाईँले कसरी हेर्नुभएको छ यसलाई?
होइन, यो के भने के भयो, के विषय समस्या के थियो र सर्वोच्चले फैसला के गर्यो भन्ने कुरा तपाईँले अलिकति प्रसङ्ग उठाइहाल्नुभयो। र समस्या मूलत तपाईँले भनेका त्यही दुई तिनवटा पक्ष नै हुन्। के अरे एउटा मात्रै स राख्ने, अरू सरलाई हटाउने।
त्यसलाई अझै सुरुमा अझै स्पष्ट रूपमा भनिदिनु होला। जरो यो विवाद उत्पन्न हुनुको जरो के थियो र त्यसका जिम्मेवारहरू को थिए?
यस्तो म चाहिँ यसो गरौँ भन्छु। अब यसको जरो त अलिक पर गएर 2034 सालदेखि देखिन्छ र 2040 सालको शब्दकोशसँग आइपुग्छ र 2057 साल र 67 सालमा प्रज्ञा प्रतिष्ठानमा गोष्ठीहरू पनि भएका थिए, तिनीहरूले अलिकति बिगार्दै बिगार्दै ल्याएको थियो। अनि यसको पछाडि के मानसिकताले काम गरेको थियो त भन्दाखेरिमा केही मान्छेहरू राज्यको चाहिँ नियुक्ति प्राप्त गरेका, राज्यको माने शक्ति प्राप्त गरेका मान्छेहरू बसेर अनि ल आजदेखि माने यी सबै शब्दमा म ह्रस्व पनि हटाउँछु, दीर्घ पनि हटाउँछु, यो अक्षरै राख्न दिन्न भन्ने खालको निर्णय गर्न हुन्छ, निर्णय गर्न पाइन्छ र त्यो सबै सञ्चालन भाषा चाहिँ हामीले सञ्चालन गर्ने हो भन्ने किसिमको एकदमै गलत र के भनेदेखि यो कुनै पनि विद्वानले, संसारको कुनै पनि भाषाशास्त्रीले, कुनै पनि उन्नत देशको माने भाषाको भाषाशास्त्रीले सोच्न कल्पना गर्न पनि नसक्ने किसिमको कुरो दिमागमा राम्रोसँग दह्रो बनाएर राखेर अनि त्यस किसिमले चल्दै आइराखेको थियो। त्यसैको एउटा पछिल्लो परिणति चाहिँ तपाईँले भन्नुभएको मन्त्रीस्तरीय निर्णय 69 सालमा भयो। त्यसले तपाईँले भन्नुभएका त्यही तिनवटा कुराहरू भए। त्यसले मूलत कस्तो भने आगन्तुक शब्दमा मात्रै दुईवटा स हटाउने, एउटा मात्रै राख्ने, दीर्घ इकार उकार हटाएर ह्रस्व मात्रै राख्ने, व हटाएर ब मात्रै राख्ने भनेर भने तापनि अरू संस्कृतका तत्सम शब्दहरूमा पनि त्यसले आक्रमण गर्यो थाहै नपाइकन। मान्छेलाई कुन संस्कृत कुन आगन्तुक कसरी थाहा हुन्छ र? अनि त्यसले गर्दाखेरि एउटा मात्रै लेखे पुगिहाल्छ नि भनेर सबै ध्वस्त हुँदै गयो। खैर यो अर्को पक्ष भयो। अनि त्यस कारणले यो चाहिँ के त भन्दाखेरिमा भाषा भन्ने कुरो हो, भाषाको सम्प्रभुता प्रयोगकर्तामा हुन्छ भन्ने कुरो सुरुदेखि हामीले उठाएको हो। अनि त्यसमा चाहिँ पछि बालकृष्ण पोखरेल जस्ता गुरुहरू पनि यसमा आएर चाहिँ वास्तवमा हो रहेछ, यो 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 गल्तीको सुरुवात हामीले गरेका छौँ, हामीले चाहिँ प्रायश्चित्त गर्छौँ भनेर उहाँहरूले नेकसुले 2069 साल वैशाख 21 गते जारी गर्नुभयो। त्यतिखेरसम्म यो हिज्जेको यो संयुक्त अक्षरको कुरा चाहिँ आइसकेका थिएन होइन। अनि तर त्यो कुरो चाहिँ सबैभन्दा महत्त्वपूर्ण थियो। के हुन्छ भनेदेखि भाषा भनेको प्रयोगकर्ताहरूले निर्माण गर्छन् र त्यो समयको क्रममा बिस्तारै परिवर्तन हुँदै जान्छ। व्याकरण भनेको त्यसभित्र लुकेका नियमहरू निकालेर देखाइदिने काम मात्रै हो। त्यसले भाषालाई चाहिँ निर्देशित गर्ने काम गर्दैन व्याकरणले, त्यसले वर्णनात्मक हुन्छ। र भाषाशास्त्रीको काम त मानवीय भाषाको वैज्ञानिक अध्ययन हो। किन यस्तो भयो, किन यस्तो भएन, यो नियम बनाएको थियो किन लागू भएन, कसरी लागू भएन, कस्तो कस्तो हुन्छ भनेर अध्ययन गर्ने मात्रै हो। ती दुइटैले कुनै पनि हालतमा भाषालाई निर्देशित गर्ने, काम समातेर यताउति गर्ने गर्न पाउँदैनन्। अझै अघिल्लो दिनसम्म शुद्ध छ भनेर चाहिँ दशकौँदेखि पढाइराखेका शब्दहरूमा हजारौँ शब्दहरूको अचानक एउटा बेलुका बसेर निर्णय गरेर भोलिपल्ट बिहानदेखि ती सबै अशुद्ध भयो, अब अक्षरै हुँदैनन्, म यो मात्रै अक्षर राख्छु भनेर गर्ने यो त के भने एक किसिमको यस्तो बौलठीपन त संसारमा अरूतिरका मान्छे सुन्यो भने त साह्रै लाज हुने, साह्रै हास्यास्पद हुने अवस्था हो, त्यस्तो भएको थियो। त्यसमा चाहिँ यो मुद्दा पर्दाखेरिमा सर्वोच्च अदालतले निर्णय गरेको छ। यसको एउटा पक्ष बुझ्नुपर्छ। यसमा म त साथीहरू गए, म त गएको होइन, साथीहरू जाँदाखेरिमा अदालतले शुद्ध शुद्ध विशुद्ध रूपमा कानुनी पक्षबाट हेरेर निर्णय गरेको छ। अलिकति म यो अदालतको पक्ष भन्छु है।
एकदमै
अनि कानुनी पक्षबाट निर्णय गरेको छ, स्पष्टसँग नाउँ किटेर हरेकलाई अलग अलग नाउँ तोकेर के भनेको छ भने त्रिभुवन विश्वविद्यालयको नेपाली विभाग होस् अथवा प्रज्ञा प्रतिष्ठान होस् अथवा पाठ्यक्रम विकास केन्द्र होस् अथवा शिक्षा मन्त्रालय होस्, सबलाई अलग अलग तोकेको छ।
पाठ्यक्रम विकास बोर्ड हो,
के भनेको छ भने तपाईँहरूले अरू सबै काम गर्न सक्नुहुन्छ, पाठ्यक्रम बनाउने, विकास गर्ने, अनुसन्धान गर्ने, अझ भाषा साहित्यको विकासका लागि अनेक कुराहरू गर्ने, सबै त्यसलाई प्रकाशन गर्ने यावत काम गर्न सक्नुहुन्छ। तर म सबैलाई अलग अलग भनेको छ, तपाईँहरू कसैलाई पनि नेपाली भाषाको वर्णविन्यास चलाउने, लेखन शैली खुट्टा काट्ने नकाट्ने भन्ने किसिमको कुरालाई संयुक्त अक्षरलाई खुट्टा काट्ने खालको कामहरू गर्ने र व्याकरणलाई चाहिँ परिवर्तन गर्ने, यो हैसियत, यो अधिकार तपाईँहरूलाई दिएको कानुनले तपाईँहरूलाई दिएको छैन। उसले कानुनी रूपमा निर्णय गरेको हो अदालतले। अदालत यस विषयमा प्रवेश गरेको छैन, भाषाको विषयमा, त्यसको कानुनी निरूपण, किनभने यिनीहरू त कानुनबाट गठित संस्थाहरू हुन् नि त, अनि त्यो छैन भनेर अदालतले निर्णय गरेको छ। तर अब यो निर्णय गर्दाखेरि चाहिँ कस्तो छ भने यी सबै चिजहरू, यी सबै संस्थाहरूले गरेका यी निर्णयहरू माने अवैध र के भनेदेखि अख्तियारको दुरुपयोग गरेको र गैर कानुनी भन्ने ठहर भएको छ।
स्पष्ट रूपमा भनिदियो।
मैले वकिलहरूसँग पनि बुझ्दाखेरिमा
जस्तै पाठ्यक्रम विकास केन्द्र, नेपाल शिक्षा मन्त्रालय, प्रज्ञा प्रतिष्ठान, त्रिभुवन विश्वविद्यालयको नेपाली विभाग
शिक्षा मन्त्रालय, नेपाल प्रज्ञा प्रतिष्ठान र त्रिभुवन विश्वविद्यालयको नेपाली विभाग, यी चारवटाको चाहिँ नाउँ नै तोकेर तपाईँहरूलाई यो अख्तियार छैन, अरू काम गर्न सक्नुहुन्छ, यो काम गर्न सक्नुहुन्न भनेर भनेको छ।
तोकेर छैन।
र यो चिज चाहिँ हामीहरूले अब अझै यो प्रयोगकर्ताहरूको तवरमा 68 सालदेखि र 69मा विशेष गरेर चाहिँ अगाडि बढाएको, त्यसमा बालकृष्ण पोखरेल, डाक्टर तारानाथ शर्मा, कृष्णप्रसाद पराजुली, मुकुन्द शरण उपाध्याय, कुमार बहादुर जोशी, कमल दीक्षित जस्ता मान्छेहरू लागेर पनि हामीले गर्दा गल्ती भएछ भनेर चाहिँ एउटा व्यवस्था नेकसुले 2069 निर्माण पनि गर्नुभएको थियो। त्यसमा हामीले जे कुरो भन्यौँ सम्प्रभुता यहाँ हुन्छ र यसलाई चलाउनु पाइँदैन। भाषा स्वतः विकसित हुँदै जान्छ र त्यो विकास क्रममा भएका परिवर्तनहरूलाई आत्मसात गर्ने हो। तपाईँले आदेश निर्देश दिएर भोलिदेखि यसो गर्ने भन्दा यता उता मुन्ट्याएर भाषालाई चाहिँ घसेटेर चलाउन पाइँदैन भन्ने जे कुरो भनेका थियौँ, त्यो कुरो हामीले प्राज्ञिक रूपमा भनेका थियौँ। त्यही कुरो अदालतले कानुनी रूपमा तपाईँलाई पनि अधिकार छैन भनेको। अदालतले के भने अब अहिले यस्तोमा चाहिँ के भने ल व्याकरण पनि भने के भनेदेखि अदालतले व्याकरणमा हात हाल्यो, भाषा यसो गर्यो उसो गर्यो भनेर भनेको छ, त्यो अदालतमाथिको आक्षेप हो। अदालतले स्पष्ट शब्दमा भनेको छ के भने, म यो केही शब्दहरू नै मैले फैसलाको केही शब्दहरू सुनाउन चाहन्छु।
एकदमै
भाषालाई कुनै देशको संविधान वा कानुन वा नीति नियम निर्माण गरे भए जस्तो तवरले राज्य वा सरकारको कुनै अङ्गले निर्णय गरेर जारी गरिएको जस्तो विषयको रूपमा लिन मिल्दैन।
मिल्दैन,
न्यायको रूपमा अदालतले भाषाको उत्पत्ति र विकासको इतिहास, दर्शन तथा व्याकरण यस्तो हुनुपर्छ वा यसै गरी भएको हो, भाषाको कथ्य र लेख्य व्याकरण यस्तो हो वा हुनुपर्छ भनी विवाद निरूपणको विषय बनाउन मिल्दैन। अथवा अदालत यसमा प्रवेश गर्दैन, यो अदालतले पनि गर्न सक्ने कुरो होइन भनेर भनिएको छ।
होइन।
कि अनि त्यसको निष्कर्ष के देखिन्छ त भन्दाखेरि छोटो भाषामा भन्दा भाषामा हस्तक्षेप गर्ने अधिकार राज्यको कुनै पनि अङ्ग वा निकायलाई, कुनै पनि अङ्ग भनेको छ अनि हुँदै एकल वा सामूहिक रूपमा हुँदैन। त्यो अङ्ग भन्ने शब्दले यी त निकाय भए सानातिना, स्वयं अदालत र संसदले समेत यो माने यो यस्तो अधिकार राख्दैन र संसदले कानुन बनाएर नै त्यो अधिकार आफूले पनि गर्न सक्दैन र तिमीहरूले भाषामा व्याकरण परिवर्तन गर्ने अधिकार तिमीहरूलाई दिन्छु भन्ने कानुन बनाएर अरूलाई पनि दिन सक्दैन भन्ने अदालतको आशय यसबाट स्पष्ट रूपमा झल्किन्छ, जुन एकदमै राम्रो निर्णय हो।
के यो भाषा व्याकरण अपरिवर्तनीय कुरा हो र?
होइन, यो मैले भनेको कुरा त्यस्तो बुझिएर राज्यको कुनै पनि अङ्ग अथवा निकायले आदेश दिएर परिवर्तन गर्ने कुरा होइन भनेर अदालतले भन्यो, जुन कुरो संसारभरिका भाषाशास्त्रीले विद्वानले पाणिनीदेखि यो अहिलेको नोम चोम्स्कीसम्मले भनेको कुरो यही हो। अनि के त भन्दाखेरिमा अघि मैले पनि भने, छोटोमा छिटो भन्दाखेरि बुझिएन होला, भाषामा समयको क्रममा धेरै धेरै परिवर्तन आउन सक्छन्, तर त्यसलाई समय चाहिन्छ होइन।
सक्छन्, समय चाहिन्छ,
अनि त्यसरी आएका चिजहरू परिवर्तन भनेको प्रयोगकर्ताले थाहै नपाइकन सुटुक्क आइसक्छ। त्यसरी भएका परिवर्तनलाई आत्मसात गर्ने र त्यसलाई शब्दकोशमा व्याकरणमा कहाँ कहाँ हुन्छ त्यसलाई चाहिँ के भने अङ्गीकार गरेर त्यसलाई समाहित गर्ने काम मात्रै व्याकरणकारको शब्दकोशकारको हो। आफूले आदेश दिएर चाहिँ गर्न पाइँदैन भन्ने कुरो हो। एउटा सानो उदाहरण भन्छु, मलाई भक्तपुरमा एकजनाले भन्नुभएको थियो यो त यसरी पो हुँदो रहेछ। म एउटा बुढो मान्छे, म सानो हुँदाखेरिमा मकन सुन्तला साह्रै मनपर्छ भन्थेँ, त्यो मकन कहिले मलाई भयो, अब चाहिँ म मलाई सुन्तला साह्रै मनपर्छ भन्छु, त्यो कहिले परिवर्तन भएर यस्तो भयो भन्ने मलाई पनि थाहा छैन।
थाहा भएन,
हो, भाषामा हुने परिवर्तन यस्तो हुन्छ, अलिकति पनि असजिलो हुँदैन, सुटुक्क हुन्छ र त्यसले समय लिन्छ, त्यसलाई आत्मसात गर्ने हो।
स्वतः आफै हुन्छ,
त्यसका लागि व्याकरणमा केही कुरो मिलाउनु पर्छ भने त्यतिखेर मिलाउने हो। त अनि त्यसपछि के भनेदेखि त्यो हिज्जेमा मिलाउनु पर्छ भने मिलाउने हो त्यतिखेर। तर कसैले आदेश दिएर राज्यको कुनै पनि निकाय, राज्यका सम्पूर्ण अङ्ग र निकाय र सम्पूर्ण विद्वानहरूले एकमत भए पनि एउटा पनि शब्द चलाउन पाउँदैनन् जबरजस्तीसँग चाहिँ। तर आएको परिवर्तनलाई आत्मसात गर्ने हो।
स्वतस्फूर्त रूपमा प्रयोगकर्ताले आफसे आफ आत्मानु भनौँ न त्यो अब के भन्ने ठ्याक्कै त्यसलाई स्वतस्फूर्त रूपमा प्रयोगकर्ताले चाहिँ आफसे आफ चाहिँ लिने अथवा
हो हो, यसो गर्नु, स्वतः हुन पुगेको परिवर्तन गरेको होइन, कसैले गरेको होइन कि हुन, भाषा गतिशील हुन्छ भनिन्छ नि, गतिशील हुन्छ।
स्वतः होइन।
भाषा कसैबाट घचेटेर गतिमान कसैले बनाइदिन्छ भन्ने होइन, स्वतः गतिशील हुन्छ। त्यसको गति हाम्रो खुट्टा हिँडाइ जति छिटो हुँदैन, लामो समय लाग्छ त्यो गतिमा अगाडि बढ्नका निम्ति, तर त्यो स्वतः गतिशील हुन्छ। अनि स्वतः हुन पुगेको परिवर्तनलाई चाहिँ आत्मसात गर्ने हो, आदेश दिएर परिवर्तन गर्ने काम चाहिँ एकदम भाषा विरुद्धको काम हो। त्यही कुरो चाहिँ बारम्बार भन्दै आइएको कुरो र त्यसको विरुद्धमा यो नेपालमा त्यो प्रचलन चलिआएको, कुनै पनि विकसित भाषामा यस्तो हुँदैन।
अदालतले
आदेश दिएर तपाईँले हजारौँ शब्दको हिज्जे म भोलिदेखि चेन्ज गर्छु, यो शब्द अक्षरै हटाउँछु भन्ने खालको यो त के भने यो त साह्रै बौलटीपूर्ण निर्णय हो नि त।
जस्तै अदालतले पनि यो विषयलाई अत्यन्तै महत्त्वका साथ लियो र लामै समय लाएर पनि उसले जस्तै एमिकस क्युरी भनौँ न, यस सम्बन्धी विज्ञ अधिवक्ता अथवा कानुनी क्षेत्रका विदहरूसँगको बृहत बहसपछि मात्रै अदालतले यसलाई निर्णय गरेको छ। अदालतले पनि महत्त्व दिएर यसलाई उ गर्यो र यो अदालतको निर्णयपछि अब चाहिँ यो भाषा सम्बन्धी, यो वर्णविन्यास सम्बन्धी अब कति सबै जो जो विद्यमान विवादहरू थिए नि ती सबै अब हटे।
होइन, यस्तो म एउटा सानो एउटा कुरामा जोड्छु। एउटा वाक्य छ, यस म दुईटा वाक्य भन्छु। संविधान र कानुनको व्याख्या र प्रयोगमा समेत वर्णविन्यासको नियमले तात्विक फरक पर्न सक्ने अवस्था हुन्छ। त्यस अर्थमा यी पाठ्यक्रम पाठ्यपुस्तकमा मात्र सीमित हुने विषय होइन। एउटा स्पेलिङ फरक पऱ्यो भने आकाश पाताल फरक पर्छ संविधान र उसको व्याख्यामा, यस्तो गर्न पाइँदैन भन्ने बडो संवेदनशील किसिमले बोलेको छ। र एउटा वाक्य बडा मार्मिक छ, हामीले ध्यान दिनुपर्ने। यस्तो संवेदनशील विषयमा निर्णय गर्दा सम्बन्धित सरोकारवालाहरूले थाहासम्म नपाउने गरी वर्णविन्यासको नियम परिवर्तन गरिएको देखिन्छ भनेको छ। अर्थात् तपाईँहरूले यो त एकदम दुर्नियतपूर्ण किसिमले काम गरेको भन्ने कुरो त अदालतले अभिलेखमा राखिसक्यो होइन।
राखिसक्यो,
यस्तो स्थिति छ। अब तपाईँले सोध्नुभयो अब सबै विवाद समाधान भयो भन्दाखेरिमा एउटा कुरो के हो भनेदेखि ठुलो कुरा व्यापक धेरै ठुलो विवाद होइन, होइन। नेपाली भाषाको व्याकरण परिवर्तन गर्नु पर्यो कसैले भनेको छैन, होइन। नेपाली भाषाका अरू कुराहरू अरू स्पेलिङहरू परिवर्तन गर्नु पर्यो कसैले भनेको छैन। यो गर्न नहुने कुरो जबरजस्ती जे थोपरियो यसका दुष्परिणामहरू र नेपाली भाषा चाहिँ भाषाबाट भाषिकातिर प्रवृत्त हुने त्यतातिर धकेलिने स्थिति यसले सिर्जना गरेको छ। र त्यो नेपाली भाषा साहित्य चाहिँ यो हिज्जेको भूतले नि तपाईँ धेरैलाई थाहा होला, यो 10-20 वर्ष त लेख्न थाल्दाखेरिमा हात कामेर लेख्न आँट नआएर हजारौँ लाखौँ मान्छेहरूको त्यो प्रतिभा चाहिँ माने अगाडि आउन नसकेर कुण्ठित भएको छ। नेपाली वाङ्मयले धेरै ठुलो चाहिँ सम्पत्ति गुमाएको छ यो यसको विवादले।
क्षति गुमाएको छ।
अब यो समाधान भयो त भन्दाखेरिमा यस्तो हो, जम्मा कुरो कति मात्रै हो भने स्पेलिङ ह्रस्व दीर्घ इकार उकार बिगार्ने भएन र संयुक्त अक्षर खुट्टा काट्न भएन, त्यो चाहिँ गलत थियो भने हो होइन। अब जम्मा जम्मी कुरो जे गलत भनेको हो त्यो गलतलाई अब निरस्त भयो नि त, त्यो बदर भयो भनेपछि अब संयुक्त अक्षरका खुट्टा नकाट्ने, ह्रस्व दीर्घ जस्तो थियो शुद्ध रूपमा, किनभने नेपालको पनि ठुलो एरियामा आधीभन्दा बढी क्षेत्रको जनताले त त्यो कुरो स्वीकार्न सकेकै छैन नि, मानेकै थिएनन्।
छैन, छैन,
अनि के भनेदेखि त्यो जे थियो त्यही उसमा राख्ने, समयक्रममा पछि परिवर्तन भएछ 150 वर्षपछि भने सबै आत्मसात हुन्छ, तर जबरजस्ती गर्न पाइएन।
आत्मसात हुन्छ, पाइँदैन,
हेर्नुहोस्, दुईवटा कुरा भने संयुक्त अक्षर खुट्टा काट्ने भनेको थियो त्यो नकाट्ने, अनि ह्रस्व दीर्घ बिगार्ने भनेको थियो त्यो नबिगार्ने, स बिगार्ने भनेको थियो त्यो नबिगार्ने र ब वाला नबिगार्ने।
नकाट्ने नबिगार्ने,
यति गर्ने बित्तिकै यति हो अहिलेको समस्या। र यो गर्न केही पनि गाह्रो छैन, वास्तवमा यसमा केही गर्नै पर्दैन। तपाईँले बिगार्नु भयो अनि बिगारेको कुरोलाई फ्यालिदिएपछि त तपाईँ शुद्ध भइहाल्नु भने नेपाली भाषा त चङ्गा छ।
शुद्ध भइहाल्यो, चङ्गा छ।
र एउटा कुरो मान्नुहोस्, नेपाली भाषा संस्कृतबाट जन्मिएका अरू भाषाहरूभन्दा धेरै नै जीवन्त र धेरै नै ऊर्जावान भाषा छ। यसको बारेमा अहिले व्याख्या गर्न सकिँदैन। यो हिन्दी सिन्धीहरू अरू भाषा छन् नि, त्योभन्दा धेरै शक्तिशाली भाषा छ। यसको शक्ति सम्पूर्ण यो विवादले किचिएर मतलब यो ओइलाइराखेको थियो। यो चिज समाप्त भयो भने नेपाली भाषा एकदमै छिटो धेरै अगाडि बढ्छ, धेरै धेरै माने ऊर्जाका साथ अगाडि बढ्छ।
जस्तै हामीले यो अदालतको आदेश अथवा फैसला पछिको अवस्थाको बारेमा कुराकानी गरिरहेका छौँ होइन। जस्तै यो अघिल्लो निर्णयसँगै विवाद उत्पन्न भएसँगै अब प्रयोगमा यति धेरै अन्यल भयो, यति धेरै अप्ठ्यारो अवस्था भयो, कुन शुद्ध कुन अशुद्ध कुन प्रयोग गर्ने भन्ने कुरा चाहिँ यति अप्ठ्यारो अवस्था सिर्जना भयो। त्यो अप्ठ्यारोका बिचमा त्यो अक्षर आरम्भ गरेको व्यक्ति अहिले 12 कक्षा पास गरेको छ होइन। त्यो बिचमा उसले सिकेको कुरा यो अदालतको फैसलापछि अब कसरी रूपान्तरण, यो कसरी कतिको सजिलो छ यो वर्णविन्यासको शुद्धिकरणको, अब चाहिँ यसलाई प्रयोगमा शुद्धता भनौँ न कतिको सजिलो?
होइन, यो कस्तो दुःखद र चर्चा गर्न पनि नपाए हुन्थ्यो, साह्रै नै मन काटिने खालको कुरो छ होइन। त्यो पुस्ता त के भने साँच्चैकै ठुलो चाहिँ भाषिक रूपमा एउटा अन्यलमा फस्यो, बडा गाह्रो छ त्यसलाई उद्धार हुन।
यसबिचमा पाठ्यक्रम खलबलिए, शब्दकोश खलबलियो होइन, त्यो लेख्ने
हो हो हो, एकदमै एकदमै गाह्रो छ होइन। तर अब के भने सुधारको लागि चाहिँ तपाईँले भन्नुभएको अर्को कुरा मैले बडो गम्भीर कुरा भन्नुभयो। अब अहिले शुद्ध शब्द लेख्छु त भन्ने कहाँ गएर खोज्ने, शब्दकोश पनि छैन, सबै पाठ्यक्रम भताभुङ्ग छन्। लेखनाथ देवकोटा, सम, यदुनाथ खनाल, भूपी शेरचन जस्ता मान्छेहरू जसको कारणले नेपाली वाङ्मय साहित्य समेतको वाङ्मय यो उचाइमा पुगेको छ, उनीहरूले लेखेको सबै अशुद्ध भनेर उल्टो पाठ्यक्रममा राखेको छ होइन। यस्तो बेलामा साँच्चीकै शुद्ध लेख्छु भनेर चाहिँ मान्छेले कसरी गर्ने, यो नियम कसरी पालना गर्ने भन्ने तपाईँको जुन चिन्ता छ, अघि मैले पनि अलिकति भने होइन। अब वास्तवमा जम्मा जम्मी यसलाई दुईवटा पक्षमा राखेर हेर्न सकिन्छ, खुट्टा काट्ने र वर्णविन्यास बिगार्ने। खुट्टा काट्ने कुरो गलत हो, नकाट्यौँ भनेपछि मोटामोटी त्यसमा त्यति धेरै गाह्रो छैन, त्यो हामीहरूको त्यति धेरै बानी बिग्रिसकेका छैन, त्यो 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 एउटा अलिकति हेक्का राखेपछि सजिलो भइगयो।
छैन,
अनि त्यसपछि अर्को चाहिँ यो ब व स स यी चाहिँ यी चिजहरू चाहिँ के भने यो नगर्ने भन्यो, यसको लागि जम्मा अत्यन्त छोटो 4-5 शब्द 6-7 शब्दका तीनटा वाक्य सूत्रात्मक नियमले नै यति यो सबै कुराको समस्या समाधान हुने त्यति हुने किसिमले त्यति संक्षिप्त रूपमा र स्पष्ट रूपमा त्यो पनि आइसकेको छ होइन। त्यो त्यति गाह्रो छैन, मान्छेलाई सम्झिनका लागि धेरै लामो समय पनि लाग्दैन है।
लाग्दैन।
अच्छा, त्यो छ। त्यसपछि अब त्यो त नियम भयो, बाटो त त्यस्तो भयो, तर त्यो बाटोमा हिँड्ने चाहिँ कसरी, त्यो शुद्ध शब्द कहाँ भेट्ने भन्दाखेरिमा यो चाहिँ बडा गाह्रो छ।
कसरी
तपाईँले भने त्यो शब्दकोश सबै ध्वस्त भताभुङ्ग भएका छन्, कहीँ भेटिँदैन। तर दुईवटा कुरा राम्रो कुरा लाग्छ। एउटा कुरो चाहिँ अब मैले आफ्नै उ गरेर जस्तो नठान्नु होला, यो निर्णय भइसकेपछि मैले कति 16-17 दिनसम्म असाध्यै मिहिनेत गरेर अनि बिग्रिएका शब्दहरू चाहिँ सबै खोजेँ। किनभने बालकृष्ण पोखरेल गुरुले एक ठाउँमा भन्नुभएको छ, अब भद्द भए बढीमा 500 जति शब्द होला हौ त्यस्ता भनेर एउटा इन्टरभ्यूमा भन्नुभएको थियो 12 वर्षै पहिला। अनि खोज्दै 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 जाँदाखेरिमा कस्तो उहाँको अध्ययन हो, ठ्याक्क करिब लगभग 550 जति चाहिँ त्यस्ता शब्द भेटिएका छन्। हामीले प्रयोग गर्ने, हामीले सधैँ प्रयोग गर्दाखेरि त्यसभन्दा बाहिर जानै पर्दैन, त्यति शब्द भेटिएका छन्।
जानै पर्दैन,
र त्यसबाहेकका केही शब्द अनि त्यसले बिगारेका अरू त्योभन्दा बाहिरका शब्दहरू जुन चाहिँ विकृत रूपमा, जस्तै दुधलाई रस्व दुध, मितलाई रस्व मित, यस्तो खालको एउटा चाहिँ अब शरीरलाई पातलो सर रस्व, यस्तो खालको शब्दहरू जम्मै गर्दाखेरिमा 754वटा शब्दको मैले चाहिँ यो 17-18 दिन अरू कुनै पनि काम नगरिकन त्यो एउटा सूची एउटा तयार पारेको छु। एउटा त्यो छ, सबैलाई उपलब्ध हुने अवस्थामा छ कि। त्यसपछि अब यो बिचमा चाहिँ फेरि चुप लागेर बसिरहेको छैन। हाम्रो एकदम अत्यन्त वरिष्ठ शब्दकोशकार हुनुहुन्छ, 81-82 वर्षको हुनुभयो चूडामणि गौतम, जसको नाम अत्यन्त प्रसिद्ध छ, पहिले अङ्ग्रेजीमा व्याकरणमा अत्यन्त प्रसिद्ध थियो। उहाँले यो बिचमा शुद्ध हिज्जेका 5वटा शब्दकोश निर्माण गरिसक्नु भएको छ, आफ्नै मिहिनेतमा र आफ्नै खर्चमा, व्यक्तिगत खर्चमा। र एउटा त 2200 शब्दको यति मोटो बृहत्तर शब्दकोश छ, त्यो चाहिँ एकाडेमी कसैले पनि त्यत्रो ठुलो शब्दकोश निकालेको थिएन। उहाँले निकालिसकेपछि त्यस्तै निकाल्छु भन्ने चाहिँ अलिकति प्रतिस्पर्धा गरेर अहिले पछिल्लो शब्दकोश एकाडेमीले निकालेर त्यसमा 2-4 पेज थपेर माने व्यक्तिसँग प्रतिस्पर्धा गरेर संस्थाले माने र ती उहाँका सबै शब्दकोशमा शुद्ध स्पेलिङ के हो र अहिले विवादित के हो, अशुद्ध रूप के हो, त्यसको शुद्ध रूप के हो भन्ने प्रष्ट पारेर उहाँले राख्नुभएको छ। त्यो ऋषि जस्तो मानिस हुनुहुन्छ। त्यस कारणले के भने अब हाम्रो लागि शब्दकोश पनि एकदमै पूर्ण उपलब्ध छ। त्यसपछि शब्दको सूची खोज्नुहुन्छ भने ठ्याक्कै त्यो सूची पनि उपलब्ध छ। त्यसपछि त्यसका लागि चाहिने अत्यन्त सरल सूत्रात्मक 7-8 शब्दका 4वटा वाक्य जम्मा 3टा यो उसँग एउटा चाहिँ संयुक्त अक्षरसँग त्यो पनि उपलब्ध छ। त्यस कारणले यो केही पनि गाह्रो छैन। मैले अघि भने बिग्रिएको कुरोलाई फोहोर लाग्यो, त्यो फोहोर पखालिदिएपछि तपाईँको हात त सफै छ नि त, त्यो हातलाई त तपाईँको स्वास्थ्य त केही भएको छैन त, फोहोर लागेर पो गनायो त।
भएको छैन।
यति हो कुरो चाहिँ।
वस्ती सर, जस्तै एकदमै हाम्रो कार्यक्रम हेरिरहनुभएका आम दर्शक जसलाई यति धेरै गहिरो अध्ययन पनि जरुरी छैन अथवा भन्न चासो छैन, होइन, जरुरी भन्दा पनि चासो छैन, अथवा ती आम पाठकहरूलाई, आम दर्शकहरूलाई, आम मान्छेहरूलाई, आम लेखकहरूलाई ह्रस्व दीर्घ सम्झने अथवा ठ्याक्कै त्यो कसरी गर्ने भनेको एकदमै सरल सूत्र के हो?
हो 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 होइन, यस्तो छ, यो हाम्रो दिमागमा यो कुरो भरिया छ। ह्रस्व दीर्घ सूत्रबाट कहिले पनि सम्झिँदैन। पुलिङ्ग जति ह्रस्व, स्त्रीलिङ्ग जति दीर्घ भन्ने योभन्दा हास्यास्पद नियम केही पनि हुँदैन। स्त्रीलिङ्ग त्यहाँ जति भनिएको छ झन्डै त्यति नै ह्रस्व छन्, पुलिङ्ग जति भनिएको छ झन्डै झन्डै त्यति नै, नत्र त्यसको आदि चाहिँ त्यो हजारौँ शब्दहरू चाहिँ दीर्घ हुन्छन् होइन। त्यस कारणले के भनेदेखि यो कुनै नियमै होइन, संसारको कुनै पनि भाषामा यस्तो नियम हुँदैन। संस्कृतबाट आएको नेपाली भाषा हो, संस्कृतमा पनि त्यस्तो नियम छैन। यो चाहिँ एक किसिमको यो के भनेदेखि यो कच्चा वैद्यको मात्रा यमपुरीको जात्रा भन्ने जस्तो किसिमले बनाएको नियम हो। शब्द चाहिँ के हुन्छ भने नजिकै उदाहरण अङ्ग्रेजी छ, एक एक शब्द कस्तो हो भनेर चाहिँ हेरेर नै सिक्ने हो। त्यो सिक्ने केही पनि गाह्रो छैन। अरू भाषा सिक्छौँ, नेपाली सिक्न नसक्ने कुरो होइन, त्यो जति नेपाली जटिल पनि छैन, सरल छ। त्यस कारणले के भनेदेखि ह्रस्व दीर्घ सिक्ने भनेर सूत्र खोज्नुभएको हो भने त्यो एकदमै गलत बाटो हुन्छ। सूत्रले ह्रस्व दीर्घ सिकिँदैन, कहिले पनि सिकिँदैन।
प्रज्ञा प्रतिष्ठानको पछिल्लो शब्दकोश कस्तो छ?
अब त्यसमा त्यतातिर धेरै नजाउँ। एउटा कुरो के भने त्यो गलत हो भनेपछि गलत काममा गएको त्यो गैर कानुनी किसिमका कुराहरूको बारेमा छलफल गर्नु पनि गैर कानुनी कुरामा उ गर्ने, त्यसमा धेरै नभनौँ।
त्यसलाई त प्रज्ञा प्रतिष्ठानले पनि पछिल्लो पटक त सुधारिएको, जस्तो विवाद पछाडि सुधारिएको भनेर निकालेको, पछिल्लो संस्करण त सुधारिएको भनेर निकालेको,
त्यस हो ल म एउटा कुरो मात्रै बताउँछु। चूडामणि गौतमको मैले अहिले नाउँ लिएँ। उहाँले आफ्नो शब्दकोश निर्माण गर्ने क्रममा उसले कस्तो निकालेछ त भनेर हेर्दाखेरिमा सबै नोट गर्दै जानुभयो, करिब 1350 1400 जति मात्रै ठुल्ठुला गल्ती छन् त्यसमा, त्यति मात्रै 1300-1400वटा मात्रै गल्ती छन्, त्यो बाहेक चाहिँ शुद्धै होला। त्यति चाहिँ उहाँले नोट गरेर राख्नु भएको छ।
पछिल्लो संस्करणको शब्दकोश।
हो, पछिल्लो संस्करणको कुरा गरे।
त्यो चाहिँ उहाँले नोट गरेर राख्नु भएको छ, उहाँसँग माग्नुभयो हुन्छ।
सर हामी अन्तमा छौँ, अन्तमा होइन, जस्तै यो विवाद सुरु भएपछि हामीले यही सन्दर्भमै हामीले पुरा कुराकानी गऱ्यौँ होइन।
हजुर।
2069 22 साउन 22 मा निर्णय भयो, त्यस पछाडि चाहिँ कार्यान्वयनमा पनि गयो, कार्यान्वयनमा विवाद भयो, विवाद पछाडि थुप्रै थुप्रै तरङ्गहरू पैदा भए, यसबिचमा थुप्रै पाठ्यक्रम प्रकाशित भए, सबैमा प्रयोग यही चल्ती भयो होइन। भनेको यो बिचमा यो भाषाको विवाद अथवा यो जटिलताले उत्पन्न भएको अवस्थाको अहिले अदालतले उल्टाइदिइसके पछाडि यसको ठुलो क्षति भयो भन्नुभयो नि अगाडि, ठुलो क्षति भयो भन्नुभयो नि, त्यो कस्तो क्षति भयो र त्यसको क्षतिपूर्ति चाहियो भनेर सरकार विरुद्ध अथवा त्यो अदालतमा मुद्दा पर्यो भने के हुन्छ?
हो ओहो, यो अर्को पक्ष ल्याउनु भयो होइन। वास्तवमा त्यतातिर चाहिँ अब हामीले भन्ने त यो यसको प्राज्ञिक रूपमा यो गर्न हुने हो कि होइन भन्ने हो, तर त्यसको अलिकति मात्रै भन्छु। अब अघि एउटा क्षतिको कुरा गरेँ, त्यो चाहिँ के भने सफ्ट खालको, एकदम नरम खालको क्या, त्यो एकदमै त्यो अपूरणीय क्षति हो। नेपाली वाङ्मयले जुन क्षति गरेको छ हामीले अनुमानै गर्न सक्दैनौँ कस्तो क्षति भन्ने। र एउटा पुस्ता जसरी ध्वस्त भयो उसको मानसिकता नेपाली भाषाप्रति, त्यो एउटा ठुलो क्षति छ भने प्रत्यक्ष देखिने भौतिक आर्थिक क्षति भन्नुहुन्छ भने यो 10-12 वर्षमा लाखौँ लाख करोडौँ पुग्यो होला प्रति पाठ्यपुस्तकहरू छापिएका छन् र चाहिँ के भने शब्दकोशहरू एकाडेमीले दुई तिनवटा कतिवटा निकालिसक्यो होइन। अब कतिवटा पनि हिसाब गर्न पनि मन लाग्न छोड्यो, कहिले निकाल्छ कहिले आफै बदल गर्छ। अब यो यस्तो यस्तो खालको संस्थालाई के विश्वास गर्ने त, त्यसले के के गर्यो भनेर के पछ्याउने, बेकारको कुरा होइन। पछ्यायो भोलिपल्ट फेरि बदल गरिदिएला के थाहा। अनि यसमा भौतिक र के भनेदेखि आर्थिक रूपमै कति करोड अथवा अरब रुपियाँ खर्च भयो भन्ने हिसाब किताब निकाल्न थाल्यो भने साह्रै ठुलो कार्य लाग्दो होला, किनभने त्यसको कागज र प्रिन्टिङ मात्रै होइन, त्यसका पछाडि तलब भत्ता र जनशक्ति भनेर जे जति लगाइएको छ सबै जोड्दाखेरिमा डरलाग्दो कुरो हुँदो होला। अब त्यसको क्षतिपूर्ति कसरी हुन्छ थाहा छैन, किनभने यो गैर कानुनी पनि हो, अख्तियारको दुरुपयोग पनि हो भनेर माने दुईवटा कुरा देखिसकेपछि त अब कानुन यदि यो देशमा छ जस्तो लाग्छ मलाई, र दण्डहीनता पूर्ण रूपमा चाहिँ दण्डहीनता स्थापित भएको छैन जस्तो लाग्छ। अब अदालतले अब मुद्दा पर्यो भने मुद्दा पर्न सक्ने कुरो हो जस्तो लाग्छ, तर अब हामीले त के भने यो प्राज्ञिक कुरा गर्ने मान्छेहरू यो मुद्दातिर लाग्ने किसिमको कुरो भएन होइन।
मुद्दा मामिलाको कुरा भयो
तर मुद्दा परे पनि नपरे पनि यसको क्षतिपूर्तिको व्यवस्था त कानुनले यदि चाह्यो भने गर्न सक्छ।
राज्यलाई
अब के हुन्छ त्यो चाहिँ मलाई थाहा छैन। अब त्यतातिर धेरै त्यस्तो बाटोतिर धेरै रुचि पनि छैन।
भाषाको क्षेत्रमा काम गर्ने, अब यो जुन निर्णय भयो, जुन विवादित कुरा भयो, त्यो विवादित निर्णय गराउने निकाय र त्यो क्षेत्रमा काम गर्ने व्यक्तिहरू पनि भाषा क्षेत्रमा लामै समय दखल भएका व्यक्ति नै हुनुहुन्छ, उहाँहरू अझै पनि हुनुहुन्छ होइन।
हो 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 हो
उहाँहरूबिच चाहिँ यो जस्तो अदालतको फैसला पछाडि तपाईँहरूको संवाद त हुन्छ होला नि, उनीहरूको प्रतिक्रिया भनाइ बुझाइ अझ के थरी अझै पनि चाहिँ अदालत गरेको फैसलामा प्रश्न गर्नेहरू पनि अझै देखिन्छन्, उनीहरूको पनि आफ्नै मत होला
होइन, यस्तो छ, यो चाहिँ उहाँहरूको विद्वतामा म शङ्का केही पनि गर्दिनँ। व्यक्तिगत रूपमा मैले आजसम्म एउटा पनि मान्छेको नाउँ लिएर कसैसँग टिप्पणी पनि गरेको छैन, किनभने त्यो प्रवृत्ति र गरेको काम गर्नु हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरोसँग मात्रै मतलब हो।
सरकारले।
व्यक्तिसँग के भयो र, सबै व्यक्ति आदरणीय सम्माननीय हुनुहुन्छ मेरो लागि। र त्यो कुरा हुँदाखेरि अनि के लाग्छ भने उहाँहरू एकदमै विद्वान, संसार पढेको अध्ययनशील हो, विवेक चाहिँ नपुगेको, भाषाको संवेदनशीलता थाहा पाउन नसकेको, त्यहाँ चाहिँ शून्यता हो, शून्यता होइन माइनस हो, त्यो हो। र अहिले पनि मेरो कुरा हुँदाखेरिमा एउटै कुरो देख्छु, यसका प्राधिकार हामी नै हो, हामीले नै चाहिँ भाषालाई चाहिँ मुन्ट्याएर यता र उता घुमाउन पाउनु पर्थ्यो भन्ने खालको मानसिकताबाट चाहिँ उहाँहरू मुक्त हुनुभएको छैन र त्यो चाहिँ सबभन्दा ठुलो समस्या हो। त्यो जुन नामधारी व्यक्तिमा भए पनि, अर्को एउटा नामधारीमा भए पनि, अर्को नामधारीमा भए पनि, जसमा भए पनि त्यो चाहिँ समस्या हो होइन। अब त्यसप्रति चाहिँ मलाई बडो दयनीय लाग्छ, बडा त्यसप्रति चाहिँ टिठ लाग्छ, त्यसपछि चाहिँ करुणा मात्रै लाग्छ मलाई त्यो मानसिकताप्रति चाहिँ।
हुन्छ वस्ती सर, तपाईँसँग यही विषयमा हामी थुप्रै पटक यसरी नै संवाद गरेका छौँ। धेरैचोटि बिचबिचमा आउने उथलपुथल तरङ्ग हुन्छ नि, भाषिक तरङ्गका विषयमा हामी कुराकानी गऱ्यौँ। एक हिसाबले आजको संवाद चाहिँ त्यो विषयको एक हिसाबले त्यो टुङ्गो भनौँ न, यो बिचमा भएका उतार चढाव, अबको अवस्था, अब एक हिसाबले अबको उज्यालो भन्ने हिसाबले पनि आजको संवाद रह्यो।
यो 12 वर्षमा खोलो फर्किन्छ भन्दा एउटा चक्र पुरा गरेको छ।
यो चक्र पुरा भयो, 12 वर्षमा खोलो फर्किन्छ भन्छन्, तर 12 वर्षमा लायो भाषाको यो विवाद चाहिँ एक हिसाबले त्यो निदान हुनको लागि र निरूपण हुनको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। पटक पटक हामी यस्ता बहसमा समय उपलब्ध गराइदिइरहनुहुन्छ। यो सबै आम नागरिकको चासोको विषय हो, यो विषयमा चाहिँ तपाईँले खास लागिराख्नु भएको छ, समय उपलब्ध गराउनु, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीसँग भाषाविद शरच्चन्द्र वस्ती हुनुहुन्थ्यो। हामीले सर्वोच्च अदालतले गत असार 9 गते गरेको फैसला जुन चाहिँ यो भाषाको वर्णविन्यास सम्बन्धी लामो मुद्दा थियो, विवाद थियो, त्यो विषयमा गरेको निरूपणको विषयको बारेमा हामी कुराकानी गऱ्यौँ। यसै संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।